सबैजना हामी चाहिँ मनाउनको लागि कार्य व्यस्तता छौँ। हामीले न्यानो कला मन्दिर।
हजुरको पेटमा मेरो चाहिँ गाउँको भदैनीहरू, दिदीहरू, मेरो माइती गाउँको। पहिला नमस्कार जोडले, म हिराले। स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूको माया साथ अनि सपोर्टले एकदम आरामै सकुशलै छु साथीहरू। हजुर, आजको भिडियो के हो भन्ने कुरा त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर, आज चाहिँ हामी जनजातिहरूको 31औँ विश्व आदिवासी जनजाति दिवस मनाउने क्रममा छौँ। हामी चाहिँ यहाँ दिदीबहिनीहरू सट्ट लाएर, यहाँ दिदी चाहिँ हेल्मो दिदी यहाँ, अनि
म हेल्मोबाट सम्झना दराईबाट,
सम्झना दराई, अनि उजेली कुमार, म चाहिँ हिराले हजुरकै। ल नमस्कार झोडले।
नमस्कार जोरले भाइ सेवा तसिदेले।
ल हजुरहरूको हजुर सेवा सेवा तसिरेले। न्यानो हामी सबैको एकमुष्ट रूपमा हामी दिदीबहिनीहरूको हजुरहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। त्यही हो साथीहरू, हेरौँ के कस्तो हुन्छ आजको प्रोग्राम। मेरो भिडियोसँग अन्तिमसम्म जोडिने।
सबैजना हामी चाहिँ मनाउनको लागि कार्य व्यस्तता छौँ। हामीले न्यानो कला मन्दिरमा मान्छे छैन, यो सुरु भएको त्यही भएर खाली खाली मान्छेहरू देखेको छ। अब अहिले एकछिनपछि चाहिँ यो ठाउँहरू भरि भर बाहिरसम्म मान्छेहरू
टाढो नगरिदिनु क्या।
कहाँ टाढो गर्ने?
प्याजहरू बनाउँदैछौँ।
प्याजहरू बनाउँदैछौँ धुमधाम लाएर।
तालको
आमामा।
हुनुहुन्छ, कदम बहादुर दाई, मेरो भाइ लगायत म एकछिन यतिकै लगायत म सीता
चाहिँ प्रमुख अतिथिको मायाको चिन्ह छ, देख्न सक्नुहुन्छ। विश्व आदिवासी 2082 31औँ आदिवासी जनजाति दिवसको मायाको चिन्हहरू रेडी भइसकेको छ। त्यही यहाँ चाहिँ खै भाइ, हजुरको पेट मात्र आयो है। ल अहिले त मुहारै आयो, मुहारै झलल। हजुर
हिराको त हिँड्दा त कति मान्छेले लाइक गर्छ, मैले नै लाइक
हेर्नु, यहाँ चाहिँ आयोजक, यहाँ सभापतिको, यहाँ चाहिँ अतिथिको, ए यहाँ ब्याच। आज बिहानभरिको काम हाम्रो यो काम। यहाँ चाहिँ हाम्रो दाईहरूले यताउति तयारी गर्दै हुनुहुन्छ, सब तयारी गर्दैछौँ। अगाडि चाहिँ हामी दिदी यहाँ आउनु न, ऊ त्यहाँ अगाडि आउनु न, ल ऊ त्यहाँ फोटो, ऊ ल आउनु नि यहाँ, सिधो मेरो पछाडि आउनु त, यता आउनु नि, यता यता आउनु न, यता ऊ हामी त्यहाँ अगाडि आइरहेका छौँ कि।
ए उता फोटोमा
ल यहाँ सब हामी चाहिँ अगाडि मिररमा पनि आइराखेको छौँ है। यहाँ हाम्रो ओ ईश्वर, यहाँ चाहिँ हाम्रो एकदम अग्रज बुवाहरू हुनुहुन्छ। नबोल नबोल नबोल, आहा ल उठ्यो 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 उठ्यो। ल हाम्रो ल उठ्यो हाम्रो के अरे ब्यानर। यहाँ चाहिँ हाम्रो 31औँ विश्व आदिवासी जनजाति दिवसको ब्यानर चाहिँ रेडी भइसकेको छ, मूल ब्यानर। ल अब भयो। ल यहाँ चाहिँ हरेक जात जातिको पहिचान, संस्कार, संस्कृति झल्कने तस्बिरहरू अनि झन्डा, मगरको, गुरुङ, लिम्बू भनौँ, तमाङ, भुजेल आदि आदि सबको। खाना खान पर्यो पर्यो पर्यो। यहाँ चाहिँ यस्तो डन। हाम्रो अध्यक्ष।
के अरे?
लाइटर।
टिका के?
ल ल, लाइटर र टिका ल्याउँछु। हजुर, हस् हस्। दिदी, ल यहाँ चाहिँ ब्यानर स्यानर अब कार्यक्रमको लागि तयारी गर्दैछौँ। देख्न सक्नुहुन्छ उता ब्यानरहरू टाँसिसकेको छ। यहाँ भाइहरू चाहिँ अब चाहिँ 11 बजीदेखि टक्क हाम्रो कार्यक्रम हो। हामी चाहिँ अब खाना खाँदै खान जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो कार्यक्रम भएको चाहिँ यहाँ नारायणी कला मन्दिरमा है साथीहरू। यो चाहिँ क्याम्पस हो। अहिले चाहिँ हामी यहाँ खाना खाँदैछौँ है। बर्मेली होटलमा। यहाँ दाल, तरकारी, अचार, साग, माछा, यहाँ चाहिँ माछा। हाम्रो दिदीको, सीता दिदीको खाना, सीता दिदीको खाना है। ल खानु है मजाले, खाना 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 खाना। सीता दिदी दही माग्नुहुन्छ। अनि आफूले के खाने सम्झना हो? ल ए हाम्रो दाईहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। कस्तो छ दाई खाना? मिठो छ? मिठो खाना। हजुर हो त नि। यहाँ चाहिँ हाम्रो म्यामहरू चाहिँ कताबाट आउनुभएको कुन्नी? भैरवादेखि आउनुभएको। गुल्मेली खाना खानै आउनुभयो हो? ल स्वागत छ हजुरलाई चितवनमा। हो, स्वागत छ हजुरलाई चितवनको गुल्मेली खानालाई। गुल्मेली होइन? ए गुल्मेली भन्नुभएकै उहाँले, सरी, बर्मेली बर्मेली। उहाँलाई चोट परे जस्तो छ गुल्मेली भन्दाखेरि। ल हाम्रो यहाँ चाहिँ दाइ खाना भयो, के के ल्याइदिनु भन्नु है बुवा। आउने भयो। कस्तो छ खाना बुवा? मिठो छ? हो। अब खाना ए यताबाट आयो आयो हाम्रो केटाहरू। आउनु होला अनि हेर्नु होला है। हजुर आउनु होला, हेर्नु होला है। आइपुग्छ भोलि पर्सि। डान्सरहरू यहाँ 16 वर्ष ठिटीहरू, 16 वर्ष 15 वर्ष पुगेर 16 वर्षमा लागेका ठिटीहरू। ल यो चाहिँ हाम्रो ज्ञानोदय समाजको दिदीबहिनीहरू। नमस्कार। ल यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ है। हजुर नमस्कार। ए ल नमस्कार नमस्कार। ल हामी चाहिँ उहाँ
यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आदिवासी उत्थान प्रतिष्ठानको कार्यकारी अध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ चितवनका सल्लाहकार समितिका संयोजक पदम गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यही क्रममा विशेष अतिथिको रूपमा सल्लाहकार समितिका सदस्य हरि पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यही क्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणका लागि नेपाल आदिवासी जनजाति महासंघ चितवनका पूर्व अध्यक्ष तथा अहिले सल्लाहकार समितिका सदस्य ओम गौतमज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थकाली समाज चितवनका अध्यक्ष कमलराज गौतमलाई मञ्चमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
अन छ? अन छ कि छैन? अन गर्यो?
त्यसै गरी खोली चितवनका अध्यक्ष तुलमान गुरुङलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति युवाका जिल्ला अध्यक्ष दीपक पन्नलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्याज वितरणमा अथवा टीका लगाइदिने क्रममा अतिथिहरूलाई सम्मान गरिदिनका लागि सीता लामा, हिरा आले, इन्दिरा बोटे, सम्झना दराई, उजेली कुमारलाई म हार्दिक अनुरोध गर्दछु र सांस्कृतिक संयोजक सञ्जय भुजेललाई पनि म मञ्चमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
ठिक छ, हुन्छ हुन्छ।
आदिवासी जनजातिहरूले पहिचान र अधिकारमुखी आन्दोलनको रूपमा हामीले लिएका छौँ। त्यसैले त यो दिवस हामीले एक विशेष र महत्त्वपूर्ण उत्सवको रूपमा मनाउँदै आइरहेका छौँ। अहिले पछिल्लो समयमा युवाहरूलाई प्रविधि र विकाससँग जोड्ने, जसले गर्दा सूचना, संस्कार र पहिचान, संस्कृति, परम्परासँग जोड्दै पहुँच बढाउन सकिन्छ भन्ने नारालाई समेत जोडिएको छ, जसले गर्दा युवाहरूको भविष्यलाई सही र सक्षम बनाउन सकिन्छ भन्ने आशा राख्दै अन्तमा यहाँहरू सबैजनालाई पुनः स्वागत तथा न्यानो अभिवादन चढाउँदै बिदा हुन चाहन्छु। नमस्कार, टासी देलेक, थुबिक्से, धन्यवाद।
अब नेवा दे दबुका धिमी बाजा प्रस्तुतिका लागि तयारी भइदिनु होला। योभन्दा अगाडि भरतपुर महानगर समितिका नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय समितिका अध्यक्ष अधिवक्ता अजय तामाङज्यूलाई यो आजको कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गर्नका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
यता।
त लाउनु न, निकाल्नु निकाल्नु, त्यहाँ लाउनु न। त्यो खोइ अरू अरू भाइहरूलाई पनि दिनु न।
धन्यवाद रामबहादुर गुरुङ सर।
यो आयोजकको अरू अरू भाइहरू कता कता हुनुहुन्छ?
31औं विश्व आदिवासी दिवस चितवनका अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घ समन्वय परिषद चितवनको अध्यक्ष श्री महेन्द्र बुढाज्यू,
भयो होला सर, अब भयो सर, भयो भयो।
आजको यो विश्व आदिवासी दिवसलाई अझ भव्य बनाउनका लागि हामी सबैलाई उत्साह र जागर जगाउनका लागि हाम्रो।
आफ्नो प्रस्तुति लिएर प्रस्तुत गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
दिदी उता समय जस्तो गर्नु न, एकछिन समय जस्तो गर्नु न।
धिमे बाजाको टोली।
त्यो ल्याउ त सम्झना।
त्यसै गरी गुरुङ समाज, गुरुङ राष्ट्रिय परिषदबाट अध्यक्ष बनाउने कुरा थाहा भएपछि यो समाजका सचिव ईश्वर गुरुङलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लिम्बू समाजका उपाध्यक्ष खड्ग लिम्बूलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। खड्ग लिम्बू सर,
पहाडियाहरू। जनजाति भनेको जो इतिहासमा साना ठुला राज्य सञ्चालक थिए, तर आज राज्य सत्ताविहीन छन्, जो दास सरहको जीवन बिताइरहेका छन्। नेपालमा दुईटा वर्णका मानिसहरू छन्, बस्दछन्, मङ्गोल समुदाय र आर्य समुदायका। मङ्गोल मूलवासी आदिवासी जनजातिको पहिचान भनेको अनार्य हिन्दू वर्णाश्रमभित्र नपर्ने, जस्तो छुट्टै भाषा, लिपि, संस्कार, संस्कृति भएको, लिखित अलिखित इतिहास, सामाजिक परम्परा भएको जातिहरू, जसको।
म हार्दिक अनुरोध गर्दछु। राजकुमार श्रेष्ठ।
सबैले ताली बजाएर उहाँहरूलाई हौसला दिनु होला। त्यसै गरी मगर सङ्घका अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। लालबहादुर थापा सर।
ल है, मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ हाम्रो मगर सङ्घको।
त्यसै गरी तराई उत्थान समाजका आदरणीय अध्यक्ष रेखन तराईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा तोमी होला छोजुदी गुरुङ राष्ट्रिय परिषदका सचिव किशोर गुरुङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु।
82 का आजका यस समारोहका सभापति, जनजाति महासङ्घ चितवनका अध्यक्ष भाइ महेन्द्र दुराज्यू, आजका केन्द्रबिन्दुमा रहनुभएका राप्ती नगरपालिका शमशेर लामा तामाङज्यू, ग्यासमा रहनुभएका विशिष्ट अतिथिज्यूहरू, ग्यासमा रहनुभएका अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य तरिका साथ सफल पार्नुभएका सम्पूर्ण जात जातिहरूमा मेरो व्यक्तिगत तर्फबाट र दुरा सेवा समाज चितवनको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो विश्व आदिवासी दिवसको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा हामी लमजुङबाट झरेको 2061-65 सालमा, त्यस बेला आदरणीय दाजु पदमबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। विश्व आदिवासी दिवस भनेर हामीले चितवनमा आएदेखि विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौँ। तर विश्व आदिवासी दिवस त मनाउँदै आउँदै गरेको छ, तर जुन सरकारमा जान्छ हाम्रो आदिवासी जातिहरू, त्यसलाई कसरी खुट्टा तान्ने हो भनेर खुट्टा तानिरहेको छ। त्यसमा हामी जनजाति एक भएर हिँड्नुपर्छ।
ल ल, त्यो मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। के हो? अझै भइसकेको र?
धन्यवाद यो झाम्चा नाचको लागि।
उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मनाउन शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई धेरै कुरा नगरिकन शुभकामना मन्तव्यको लागि मात्रै यहाँ उपस्थित भएको छु। त म शुभकामना दिइरहँदाखेरि केही न केही शब्द नभनिकन त तपाईँहरू माझबाट म पक्कै बिदा हुन होला। हामीले गत साल पनि यही हलमा यसरी नै आदिवासी दिवस मनायौँ। निकै रमाइलो हर्षोल्लासका साथ आदिवासी दिवस एक आपसमा साटासाट गऱ्यौँ, शुभकामना आदान प्रदान गऱ्यौँ। त्यही समय अनुरूप आज पनि हामीले त्यही तरिकाले मनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। तब यो आदिवासी दिवस कहाँ, कसरी, किन मनाइन्छ भन्ने विषयमा मभन्दा पूर्ववक्ता साथीहरूले भनेर गइसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। म के जोड्न चाहन्छु भने मलाई अचम्म लागिरहेको छ। मलाई
सचिव सौरभ चेपाङलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि पनि म अनुरोध गर्दछु। र त्यसै गरी भोटे समाजका अध्यक्ष, जिल्ला अध्यक्ष प्रदीप भोटेलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो लिनका लागि म पुन समाजका जिल्ला अध्यक्ष धनबहादुर पुन सरलाई अनुरोध गर्दछु र यो प्रदान गर्नका लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
हो आदिवासी जनजाति संस्कृति संस्कार भेषभूषको धनी, भेषभूषको धनी गर्व लाग्छ हामीलाई आदिवासी जनजाति भनेर।
रहेको छ। प्राकृतिक स्रोत जल, जमिन र जङ्गलमाथि आदिवासी जनजातिको अधिकार सुनिश्चित गर र UNDRIP र ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर भन्ने उद्देश्यका साथ आज हामी दिनभरि आज हामी यो कार्यक्रम मनाइरहेका छौँ। र जहाँसम्म मलाई लाग्छ, आज हाम्रो यो कार्यक्रम अति नै महत्त्वपूर्ण कार्यक्रम रहेको थियो, जुन हाम्रो यो नारा आज हाम्रो यो हलमा एकदमै घन्किन पर्ने थियो र यही सम्बन्धी नै हाम्रो विशेष बृहत रूपमा चाहिँ छलफलमा हामी जान पर्ने थियो, किनकि हाम्रो अधिकारका कुराहरू ILO 169 र संयुक्त राष्ट्र सङ्घले यो घोषणा गरिसकेको अवस्था छ र खालि नेपालमा पनि यो हाम्रो यो अनुमोदन गरिसकेको अवस्था छ।
लागि अनुरोध गर्दछु। त्यसै गरी हिरा आलेज्यूलाई।
हामी आदिवासी जनजातिहरूको स्वभाव यही नै हो, इमान्दारिता, धैर्यता, एक निष्पक्षसँग काम गर्ने र प्रष्ट विचार राख्ने र राज्यका निकायहरूमा कुनै पनि ठाउँमा दाबी पनि नगर्ने यो समुदायका हामी जनजातिहरू हौँ। आज 31औँ विश्व आदिवासी जनजाति दिवस चितवन जिल्लाले मनाउन गइरहेको छ। यो 31औँ दिवसको अवसरमा देश विदेशमा रहनुभएका सबै आदिवासी दाजुभाइ दिदीबहिनीहरू, जनजाति दाजुभाइ दिदीबहिनीहरू, सबै नेपाली मनहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवसले अघि हामी यहाँ एउटा गीतमा नाच्यौँ, त्यस्तै उमङ्ग सहितको हाम्रो सम्बन्धलाई एकताबद्ध बढाउने हिसाबले हाम्रो समुदाय लाग्नुपर्छ भन्ने कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। धेरै कुरा त मैले यहाँ गर्नु पर्ने छैन, धेरै वक्ताहरूले यहाँ सबै कुराहरू भनिसक्नु भएको छ। मात्रै कार्यक्रममा औपचारिकताको हिसाबले पनि तपाईँहरूको माझमा उभिएर शुभकामना मन्तव्य दिनै पर्ने हुन्छ। शुभकामना मन्तव्य दिने क्रममै आज जनै पूर्णिमा पनि हो, अघि पनि यहाँ कुरा चल्यो रक्षाबन्धन। यो वास्तवमा भन्ने हो भने जनै पूर्णिमा यो रक्षाबन्धन भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त भइसके पछाडि जन्म र मृत्युको विषयमा अध्ययन गर्ने क्रममा 49 दिन लागेको रहेछ। त्यो 49 दिनको बिचमा उहाँले आफ्नो मातालाई स्वर्गमा भेट्न जानुभएको थियो र स्वर्गमा भेटिएर फर्केर आउने क्रममा यो पूर्णिमा मनाउने परम्परा हामी आदिवासी समुदायहरूको पनि हो।
सबै सकिसके। ल यस्तो छ कार्यक्रमको अन्तिम चरण।
तर अहिले हामी जनै पूर्णिमाको नामले अलिक बढी प्रचार हुने गरेको छ। यो देश।
थापा मगर
यता हेर ईश्वर।
ल उहाँलाई आफ्नो प्याउली बाजा
ल यहाँ चाहिँ ईश्वरले मायाको चिन्ह ग्रहण गर्दैछ यहाँ हाम्रो प्रमुख अतिथिको हातबाट।
हजुर त्यहाँ भित्र मौलिक त्यो बाजा
ल
प्रस्तुत गर्नका लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ ईश्वर। ल
यो मैले किन गरिरहेको छु भन्दाखेरि तपाईँको यो जुन चाहिँ नि मैले धेरै मेरो गीतमा यो युट्युब च्यानलमा तपाईँको बलविक्रम थापा, त्यसपछि टिकटकमा, फेसबुकमा सबै ठाउँसम्म चाहिँ मेरो छ कि। तैपनि हाम्रो अग्रज गुरुहरू हुनुहुन्छ होइन, प्रमुख साथीहरू पनि हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यो महुली बाजा, यो घोष बाजा भन्ने चाहिँ यो चितवनमा चाहिँ एउटा उतार्नु होस् है भन्ने खालको चाहिँ होस् भन्ने हिसाबले म कोसिस गर्दैछु है।
एकदम दाइ एकदम।
यो मेरो थुप्रै भाँडो छ यहाँ, तैपनि म एउटा मात्रै प्रस्तुत गर्छु है, अलिकति समय छैन होला।
यो। Thank you.
छिटो गर।
अब हामी एकदमै लास्टमा आइपुग्यौँ।
नमस्कार।
अब अध्यक्षको पालो छ। पक्कै पनि आदिवासी जनजाति आन्दोलन युरोपका 7वटा देशहरूमा असाध्यै घनीभूत ढङ्गले त्यहाँ सफल भयो। ल्याटिन अमेरिकी देशहरू क्युबा, बोलिभिया लगायत चिली लगायतका देशहरूमा असाध्यै जोडतोडका साथ त्यहाँ आदिवासी जनजातिका हक अधिकारहरू प्राप्त भएका छन्। युरोपका र अफ्रिकाका महादेशहरूमा अलिक कमजोर अवस्थामा छ। त्यसैले हामीले यो एसिया र युरोपमा के अरे अफ्रिकामा पनि आदिवासी आन्दोलनलाई जोडतोडका साथ अगाडि बढाउन सक्यौँ भने विश्वका आदिवासीहरूले हक अधिकार प्राप्त गर्नेछन्। त्यसैले यो आजको कार्यक्रम यसतर्फ उन्मुख होस् र यिनै कुराहरू राख्दै र मैले आफ्नो यो कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी भए, म त्रुटि भए म माफी चाहन्छु र यो कार्यक्रमबाट आजलाई भने बिदा हुन्छु। हस्त धन्यवाद। र यो कार्यक्रमको समापन गरिदिनका लागि यो कार्यक्रमका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष महेन्द्र दुलालाई अनुरोध गर्दै म पनि बिदा भएँ। हस्, धन्यवाद।
आदरणीय रामज्यूलाई म सर्वप्रथम त उहाँहरूले यति धेरै सेवा गर्नुभएको छ, त्यस कारणले मायाको चिनो ग्रहण गरिदिनको लागि अनुरोध गर्दै म आजका प्रमुख अतिथि राप्ती नगरका प्रमुख आदरणीय नेता शमशेर राणाज्यूलाई निवेदन गर्दछु। हरि फुकी दाजुलाई सहयोग गरिदिनको लागि पनि धेरै धेरै धन्यवाद। विश्व आदिवासी दिवस 2082 यो मूल समारोह कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्ला राप्ती नगरपालिकाका नगर प्रमुख आदरणीय मित्र नेता आदिवासी जनजाति अभियन्ता शमशेर राणाजी, मञ्चमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुहुने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कार्यकारी सदस्य आदरणीय मित्र विष्णु प्रसाद गुरुङजी, विशेष अतिथिको रूपमा रहनुहुने हाम्रो एफएम चितवनका वरिष्ठ सल्लाहकार खगनबहादुर गुरुङजी, हरि गुरुङजी, त्यस्तै मञ्चमा रहनुभएका अन्य अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त बिहान लगभग 11 बजेबाट अहिले करिब करिब 5 बजेसम्म यहाँ उपस्थित रहनुहुने सम्पूर्ण चितवनका आदिवासी जनजाति बाबुआमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पत्रकार साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ चितवनको तर्फबाट न्यानो आदिवासी जनजाति अभिवादन सहित यो 31औँ विश्व आदिवासी दिवसको अवसरमा विश्वभरि रहेका चितवनदेखि विश्वभरि रहनुहुने आदिवासी जनजाति समुदायमा दिगो शान्ति, दीर्घायु, स्वास्थ्य, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्न। हाम्रो यो
ल ल, आज हाम्रो सौभाग्य भन्नाले हामी के अरे राप्ती नगरपालिकाको प्रमुखसँग
मैले भनेको छु। मेयर सर, प्रमुख एकचोटि है।
ल एक से बढकर एक स्वाट्ट तान न के अरे सब अध्यक्षज्यू यो घोङ्गी स्वाट्ट तान्नु त। देख्दै देखेन हो, देख्दै नदेख्ने राम्रोसँग देखेन के अरे। ल
यो व्यावसायिकमा चाहिँ चितवनमा
ल ए अलि मजाले दबाएर खाऊ है। ए शोभा स्वाट्ट स्वाट्ट तान है।
बढी आएको नै अलिकति।
यो घोङ्गी कसले खाने हो? हामीले हो दिदी। ल ल खाऊ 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 ल। ए घोङ्गी खाने होला हजुर।